मुस्ताङमा बाटो र बस्ती छेउछाउमा नाउर, झारल, घोरल, मृग, कस्तुरी मृग लगायत जनावर देखिन थालेका छन्। प्रकृति, संस्कृति, उजाड भूगोल र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल ऐतिहासिक दरबार, गुम्बा, नदी, ताल तलैया, हिमाली जीवनशैली, ताल तलैया र गुफा रहेको मुस्ताङमा पछिल्लो समय दुर्लभ वन्यजन्तुहरूको सहजै देखिन थालेपछि अर्को आकर्षण थपिएको छ। समुदायमा वन्यजन्तुको चेतना स्तरको विकास, संरक्षण शिक्षा र चोरी सिकारी नियन्त्रणसँगै वन्यजन्तुहरू बढेका छन्। विशेष गरेर उपल्लो मुस्ताङका बासिन्दामा संरक्षण क्षेत्रमा आएको जागरण र सचेतनाका कारण बस्ती र सडक छेउछाउमै वन्यजन्तुहरू देखिन थालेको बताइएको छ। वन्यजन्तुले पर्यटकलाई आकर्षित गराए पनि कृषकहरूलाई भने दुःख दिने गरेका छन्। वन्यजन्तु पीडितलाई राज्यले उपलब्ध गराउने राहत वृद्धि र सहज बनाउनु पर्ने मुस्ताङका कृषकहरूले बताएका छन्। तिब्बतसँग सिमाना जोडिएको उपल्लो मुस्ताङमा नयाँ नयाँ प्रजातिका जनावर र पंक्षीहरू देखिने भएकाले यस क्षेत्रको अध्येताहरूको लागि धेरै सम्भावना छ। मुस्ताङमा वन्यजन्तुहरूको संरक्षण र चोरी सिकारी नियन्त्रणको लागि एक्यापले सचेतनामूलक कार्यक्रम गर्दै आएको छ।